जन्मिएको तीन बच्चा 15 दिनपछि आमासँग भेट भयो बच्चासँग। दर्शकबिन, भेट हुने साथ आमा यस्तो भावेल भए। दर्शकबिन, जिन्दगीमा यस्तो पनि हुँदरहेछ, जन्मेको बच्चा पनि 15 दिनमा भेट हुँदाखेरिको पीडा कस्तो होला। दर्शकबिन, त्यस कारणले यो भिडियो अन्तिम समय सक्दो सेयर गर्नुहोला। उहाँले देश विदेशबाट सहयोग आएको छ, त्यस कारणले उहाँको बच्चा आज यस्तो भयो।
सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो बच्चाहरू छुटकारा दिनुभयो। हिजो अस्तिसम्म म धेरै पीडामा थिएँ। मैले आफ्नो गाउँको पीडा भन्दा पनि मेरो बच्चाहरू उद्धार कसरी गर्ने भन्ने कुरामा एकदमै पीडा थियो मलाई। आजदेखि त्यो पीडा मुक्त गरिदिनु भयो। तिनजुरे अनलाइन टिभीको टिम लगायत सम्पूर्ण सहयोगी मनले उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नौरान चाहिँ खुवाउनुपर्छ है,
हस् हजुर, हस्।
भाले काट्नु चाहिँ देवेन्द्रै आउँछ होला।
भाले काट्नुपर्छ।
हजुर, हस्।
हङकङको दिदी इन्द्रकुमारी दिदीले पनि बोलाउनु पर्छ होला यतै नेपालमा। नाम चाहिँ के के जुराउनु भएको रहेछ बच्चाको, सुनौँ न।
मेरो जेठो छोराको विश्वास, माइला आशिष र छोरी परी। अब एकअर्कामा विश्वास हुने भनेको बच्चा भइसकेपछि विश्वास हुने हो होइन। त्यही भएर मैले पहिलेदेखि सोचेको विश्वास चाहिँ आशिष चाहिँ उहाँले एउटा देशी फेरि अर्को दिनबाट त्यो आशिष थपियो होइन।
ए सहयोग गरेर आशिष दियो त।
अनि त्यस हजुर आशिष थपियो। अनि त्यसपछि मेरो एउटा मात्रै छोरी भएर उसलाई परी, दुईजनाको भाइ, अब तिनजनाको बहिनी भनौँ न, ऊ चाहिँ परी।
मनदेखि चाहिँ भन्ने चाहिँ कमेन्ट गर्नुहुन्छ, उहाँहरूले पनि त यस्तो राख्नु है दिदी भन्नुहुन्छ होला नि त नाम। जेठो र माइलाको चाहिँ यस्तो राखिदिनु, अनि तपाईँको छोरीको चाहिँ यस्तो राखिदिनु है भनेर फेरि राम्रो राम्रो नाम चाहिँ कमेन्टमा आयो भने त फेरि आउन सक्छ नि कमेन्टमा फेरि।
अब उहाँहरूको सल्लाहलाई नै मनन गर्छु।
हजुर,
अनि विशेष त अब उहाँहरूको सहयोगद्वारा भएको भएर नै मैले यसरी नाम चुज गरेको होइन।
ए
सहयोगद्वारा आशिषद्वारा भएको भएर मैले यसरी चुज गरेको।
हजुर,
अनि मेरो छोरा विश्वास, आशिष र मेरो छोरी परीलाई आशिष दिनुहोला होइन, तपाईँहरूले सहयोग गर्नुहोला र हजुर सहयोग गर्नुभयो होइन।
हजुर, सहयोग पनि गर्नुभयो होइन, खुसी हुनुहुन्छ नि?
एकदमै खुसी, आज त म एकदमै खुसीको आँसु,
आज खाना नखानु,
दिनभरि सुतेको पनि छैन, एकदम हिँडेको हिँडे यताउता घाउ दुखेर पनि म दुखेको महसुसै भएको छैन। मेरो बच्चाहरू आउँछ, हजुर आउनुहुन्छ भनेर एकदमै खुसी। सम्झना नानीलाई फोन उहाँले गर्नुहुन्छ, कहिले मैले गर्छु गरेर एकदमै खुसी।
कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ?
हजुर कहिले आउनुहुन्छ, तपाईँहरूको प्रतीक्षामा एकदमै थिएँ।
एकदम खुसी लाग्यो तपाईँको अभिव्यक्ति सुनेर, आज निकै खुसी हुनुहुन्छ होइन।
हजुर हजुर
अब तपाईँहरूको बच्चा अब कहाँ के गर्ने हो होइन, यहाँसम्म ल्यायौँ होइन। अब कतै केही अब अझै उठेछ भने म तपाईँहरूलाई फेरि ल्याइदिन्छु।
हजुर।
अझै तपाईँको त धेरै समस्या देखेँ मैले। र यो भिडियो सक्दो सेयर गर्नु होला। चाहिँ कमेन्ट एउटा चाहिँ गर्नु है, उहाँले भनेको नाम चाहिँ जेठो र माइलोको अथवा होइन, माइलो जेठो हुँदैन होला हो, एकै बाजी जन्मेको त।
होइन भन्नु त पर्यो, कसरी उस गर्ने त,
त्यो त एकै बाजी नाम जुराउँदा चाहिँ कस्तो
डक्टरले कसलाई पहिला निकालेको थियो?
जे उसलाई नै निकालेको थियो।
ए भनेपछि उही जेठो भयो अब।
जेठोलाई निकालेको थियो।
हजुर पहिला पहिला निकालेको भनेर जेठो, अनि पछि निकालेको माइलो, लास्टमा निकालेको छोरी परी।
अनि माइलो उहाँले राखेको नाममा पनि कमेन्ट गर्नुहोला कस्तो नाम रह्यो। हाम्रो इन्द्रकुमारी गुरुङ दिदीले पनि मुसुक मुसुक हाँस्दै हेर्दै हुनुहुन्छ होला। उहाँले धेरै चाहिँ खाना नखाइ नखाइ दिनरात नसुती नसुती यी तीन बच्चाको लागि धेरै परिकल्पना गरेर उहाँले धेरै सङ्घर्ष गरेर उहाँले चाहिँ आज सफल बनाइदिनु भयो। उहाँले पनि नाम मलाई यसो मेसेज गर्नु है। एकैसाथमा तीन बच्चा त जन्माए, गरिबीको कारणले विजयपुर हस्पिटलमा 8,34,000 पैसा निस्कियो, तर उहाँले निकाल्नै सकेन। दर्शक, त्यस कारणले दुईटा छोरा र एक छोरी भएको कारणले उहाँको बच्चा निकाल्नुभन्दा अगाडि र इन्द्रकुमारी गुरुङसँग कुराकानी गरेको हेर्नुहोस् यो प्रत्यक्ष रूपमा के कुरा।
बच्चा निकाल्ने हो सोमबारको दिनमा।
होइन होइन दिदी औँठी नै राखेर त नगर्नु हो दिदी, बिचरा तपाईँ हङकङमा कति दुःख पाउनु भएको छ, त्यसरी औँठी नै राखेर चाहिँ नगर्नु है दिदी, त्यसो नगर्नु है दिदी, बरु अलि दुःख सुख गरौँला यता, त्यति साह्रो नगर्नु अब औँठी नै बेचेर अब हुन्छ होला।
अनि उहाँ गुरुलाई तपाईँले टाइमहरू दिनु। हजुर। ए होइन, अब दिदी त औँठी थियो, पेटीको चेपमा सानो प्वाल रहेछ हो, त्यहाँ चाहिँ बिचरा दिनभरि उठाएको पैसा। त्यस्तो बेलामा हामीले जातपात नहेरौँ, अब के भन्छ सानो ठुलो नहेरौँ, त्यही बेलामा त हो नि। त्यो भनेको त एउटा सेवा गर्नु पाउने नि एउटा राम्रै कुरो हो नि भाइ।
हो नि त हो, अब तर पनि के गरौँ गरौँ उहाँहरूको चाहिँ अब जस उपाय नास्ति त्यो सहकारी ब्याङ्कदेखि निकालेर त्यो तिनवटा बच्चा निकाल्छु।
त्यही भएर चाहिँ। अँ।
हामीले कोसिस गरौँ अनि भोलि कति बजे भेटघाट गर्ने। अब यहाँबाट फेरि अब भएन भने त्यो सुन बेचेर भए पनि बच्चा त निकाल्नुपर्छ भाइ। अब तपाईँले त्यो कोसिस गरिराख्नु पुरानो अब त्यो त्यस्तो त्यो।
भोलि भोलि अहिले कति बज्यो हङकङको दिदी?
हङकङको त यहाँ त 8 बज्यो, 8:21 भयो भाइ।
8:21 भयो भने भोलि हङकङको
हजुर।
5-4 बजेतिर हुन्छ। अब अहिले 6 बज्यो, 8 भनेपछि 2 घन्टाको अन्तर रहेछ भने।
अँ, 2:15 त्यस्तैको छ नि भाइ।
होइन, त्यो तपाईँको हङकङको 5 बजेतिर म धरान पुग्छु, त्यतिखेर 3 बजेको हुन्छ। प्रोसेस चाल्दै चाल्दै 4 बजिहाल्छ अनि हङकङको 6 बज्छ।
ए ए हजुर।
अनि त्यतिखेर चाहिँ निकाल्नु पर्ने हुन्छ त्यो 3 बच्चा होइन।
त्यही त फेरि हामीले गुरुलाई पनि त अब झापाबाट जानु पर्दा त फेरि 2 घन्टा लाग्छ होला होइन भाइ?
तर त्यसो गुरु त बिहानै फेरि बिहानै आउनुहुन्छ होला फेरि गुरु त नि।
अनि एकचोटि त्यही त मैले त्यही भएर चाहिँ हाम्रो अहिले कुरो मिलाम भरे राति फेरि हामी बोलाउँ, कतिसम्म पैसा उठ्दो रहेछ हेरौँ। अनि म बिहानै अब त्यो यताउति त्यो सुन चाहिँ उ गरेर भए पनि तपाईँलाई चाहिँ पठाउने काम गर्छु कि भाइ, भरे कति उठ्छ। अनि त्यो
सुनै सुनै नगरौँ न दिदी।
ए त्यसो त के भयो त भाइ, त्यसो त खोइ मैले त जीवनमा कहिले सुन लाएर नि हिँड्दिनँ। अनि कहिले काहीँ यसो भयो भनेदेखि त्यो परेको बेलामा, त्यो बेलामा झन् मसँग त्यो पुतली औँठी भन्ने थियो पहिला उहाँ ब्रुनाईमा कमाएको।
हजुर।
अनि अब मसँग एउटा थियो, अब त्यो एउटा औँठी।
विजयपुर हस्पिटलमा 3 बच्चा थिए, जहाँ सानसानो बच्चाहरू उपचार भइरहेको थिए र आज डिस्चार्ज हुँदैछ भने हाम्रो डाक्टर साहब हुनुहुन्छ र उहाँले हेरिराख्नु भएको थियो त्यो 3 बच्चा दर्शकबिन। त्यस कारणले उहाँको स्वास्थ्यमा के छ, डिस्चार्ज भइसकेपछि के के हुँदैछ भन्ने खालको थोरै जानकारी उहाँसँग लिन्छौँ। सुन्नुहोस् उहाँको कुरा जस्तोको त्यस्तै। नमस्ते डाक्टर साहब, हजुरको नाम?
नमस्ते, मेरो नाम डाक्टर विनय श्रेष्ठ। म चाहिँ विजयपुर अस्पतालमा मेडिकल अधिकृत। हाम्रो एनआइसीमा चाहिँ डाक्टर श्रीचन्द्र यादव बाल रोग विशेषज्ञको नेतृत्वमा हामीले एनआइसीमा बच्चा राखेको होइन। त्यसमध्ये हाम्रो टिममध्ये त्यसमध्ये म पनि एउटा एक
बच्चा सानसानो तौल अथवा ग्रामको जन्मेको रहेछ भन्ने खालको कुरा बुझ्यो र अहिले देश विदेशबाट उहाँलाई चाहिँ सहयोग गरी अहिले हामी तपाईँको विजयपुर हस्पिटलले पनि 3,44,000 कति छुट दिए, 3,34,000 छुट दिएर चाहिँ हामी यहाँदेखि डिस्चार्ज दिँदै हुनुहुन्छ। के ती तीनवटा बच्चाको स्वास्थ्यमा के के छ भनिदिनुहोस् न।
मेन कुरा भन्दाखेरि चाहिँ बच्चाको तिनवटा बच्चाको वेट कम भएर होइन, जति श्वास जति अक्सिजन पुग्नु पर्ने त्यति नपुगेर चाहिँ बच्चाहरूलाई चाहिँ हामी चाहिँ सिप्याप भन्छौँ होइन, त्यसमा राखेर ल्यायो।
हजुर
बच्चाहरूको वेट एकदमै कम थियो। अब त फेरि कसैको 1200 अन्दाज 1200 एराउन्ड 1200 ग्राम, कसैको 1700 ग्राम थियो होइन।
हजुर
त्यही भएर अब मेन समस्या भनेको चाहिँ एकदम प्रिमेच्योर भएर प्रिटर्म भएर चाहिँ होइन, उहाँहरूको श्वास प्रश्वासमा प्रब्लम भएर चाहिँ खास एनआइसीमा राख्नु परेको हो।
हजुर।
अब अझै अहिले त सबै हामीले ट्रिटमेन्ट गरेर एन्टिबायोटिकहरू चलाएर सिप्यापहरूबाट बिस्तारै गरेर हामीले बच्चाहरूलाई चाहिँ राम्रो भएको छ। तर अझै के छ भन्दाखेरि चाहिँ बच्चाहरूको वेट कम भएको कारणले गर्दाखेरि चाहिँ होइन, अझ अझै स्याहार चाहिँ अलिक तपाईँहरूको साइडबाट पनि होइन, आमा बाबुको साइडबाट पनि अझै स्याहार चाहिँ चाहिन सक्छ। किनभने सोच्नु न एउटा 1200-1500 ग्रामको बच्चा होइन, लाई कति स्याहार चाहिन्छ होला होइन। हाम्रो साइडबाट गर्नुपर्ने जति गर्नु सक्ने हामीले गरेर राम्रो गरेका छौँ होइन। अब तपाईँहरूलाई हामीले आज बच्चा दिँदैछौँ होइन। अबको पालो चाहिँ तपाईँहरूको, हामीले हाम्रो साइडबाट गर्नुपर्ने अभिभावकको हजुर हाम्रो साइडबाट हामीले 100% एफोर्ट लगाएको छौँ।
हामीलाई भन्दा पनि उहाँको प्यारेन्ट्स अथवा अभिभावक बुबालाई, बुवा मम्मीले सुम्पिँदै हुनुहुन्छ।
सबै ल्याउँदाखेरि र अहिले धेरै इम्प्रुभ भएको छ होइन।
हजुर
अब सबै कुरा अब अक्सिजनबाट पनि हामीले निकालिसकेका छौँ होइन।
हजुर।
अब हाम्रो साइडबाट चाहिँ अब खासै केही त्यस्तो उ छैन, तर बच्चा हेल्दी नै छ।
बच्चा हेल्दी नै छ अब?
तर मेन समस्या भनेको चाहिँ बच्चाको वेट भयो होइन, एकदम सानो सानो बच्चा भएकोले चाहिँ उहाँलाई स्याहार सुसार चाहिँ त्यो अनुसार चाहिन्छ
ले डिस्चार्ज हुँदाखेरि चाहिँ देश विदेशकोले सहयोग गरिरहेको छ। तपाईँ छक्कै पर्नुभयो कि भएन? तपाईँले यस्तो बुझ्नुभएको थियो कि
होइन। त्यो त अब सामाजिक उत्तरदायित्व भन्ने पनि हुन्छ होइन। अब हाम्रो अस्पतालले पनि अब यति सहयोग गरेका छौँ होइन, सबैले सहयोग गर्नुभएको छ, सबैले मिलेर एउटा राम्रो एउटा कजको लागि सबैले मिलेर गरेका छौँ होइन।
हजुर हजुर
त्यो सबै हामीहरू अस्पतालको लागि र सबैको लागि एउटा सहयोग गर्ने एउटा मौका पनि हो होइन।
हजुर।
एउटा फ्युचरमा एउटा सबैको राम्रो।
डाक्टरसँग कुराकानी भइसकेपछि विजयपुर हस्पिटलबाट 3टा बच्चा डिस्चार्ज हुँदैछ र बुबाले यहाँनिर बच्चा थाप्दैछ। दर्शकबिन, यसरी सुरुवात हुन्छ भिडियो। दर्शकबिन, त्यस कारणले यहाँ के हुन्छ त हामी लाइभ भिडियो गर्नेछौँ। भिडियो सक्दो सेयर गर्नुहोला, हाम्रो तिनजुरे अनलाइन टिभीलाई फलो गर्नुहोला। र दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। अब क्रमशः भिडियो हेर्नुहोस्। साँच्चैको दुःखदायी छ यो भिडियो। साँच्चैकै 3 बच्चामा यस्तो खालको पनि भएको छ।
दर्शकबिन, त्यस कारणले हामी क्रमशः भिडियो देखाउनेछौँ। ल 15 दिनमा चाहिँ अब बुवाले पनि मजाले हेर्नु होइन, आफ्नो छोरा, छोरा कि छोरी हो?
बुवालाई चाहिँ अगाडि लग्नु।
छोरा।
छोरा सानो रहेछ छोरा,
एउटा छोरा आयो।
यो जेठो होला होइन?
जेठो छोरा, तिनवटा बच्चामा दुईवटा छोरा एउटा छोरी।
जेठो है, जेठो
यो सेकेन्ड कसरी छुट्याउनु पर्ने हामीले?
सेकेन्ड।
ल सेकेन्ड
छोरा छोरा छ।
जेठो कान्छो हुन्छ कि जुनलाई भन्दा नि भयो।
अब जम्ल्या भन्छन्, तिन जम्ल्या भन्छ, तिम्ल्या भन्छ, तिम्ल्या, तर लडिन्छ है फेरि।
ल लिम्बू सर, यो भाग्यले दिएको कि ट्रिप्लेक्स।
ल के 15 दिनमा पो देख्दै हुनुहुन्छ त हौ बम सर हो?
हजुर हजुर हजुर, 15 दिन 15 दिन अरू बेला पनि हेर्न चाहिँ आउँथेँ, तर आज चाहिँ फेस टु फेस पक्रिनु पाउँदाखेरि गर्व लागेको छ।
15 दिनमा बच्चा
पसिना छुटिसक्यो सर।
लड्छ। ल छोरी आयो, ल छोरी
छोरी आयो,
सिस्टर, यो
एकजना चाहिँ ठुलो छ नि। ल ल धन्यवाद छ हजुरहरूलाई। ल हस् हस्।
त्यो मुखमा बसेन।
यहाँ तिनजना उभिनु त। यो चाहिँ के हो? दुधको साटो। यो आमा 15 दिन भयो घोपामा हुनुहुन्छ। अनि यहाँ हामी यहाँदेखि डिस्चार्ज बच्चाको उद्धारको लागि चाहिँ पुरै टिम लागेको छ। ल ल लडिन्छ है, लडिन्छ है, लडिन्छ है। ल ल ल ल बच्चा चाहिँ विजयपुरदेखि चाहिँ डिस्चार्ज। अनि हाम्रो के अरे त्यो ऊ बिल कहाँ छ? ल बिल त्यहाँ ल्याइदिनु ल,
अब हामी चाहिँ जान्छौँ अब घोपा जान्छौँ, घोपा।
बस्नु है। ल तिनवटा बच्चाको आमासँग भेटघाट हुनेछ अब।
ल अब हामी आमालाई भेटाउनको लागि कहाँ जाँदैछौँ देवेन्द्र सर?
हजुर हामी घोपामा जाँदैछौँ, घोपा क्याम्प। राम्रो एकदम इन्द्रकुमारी हाम्रो गुरु हुनुहुन्छ। यो चाहिँ सुन बेची बेची उहाँ छ तत्काल हङकङबाट। त्यही सबै। दर्शकबिन, यहाँ हामी तिनवटा बच्चा भएको मम्मीमा आएको छौँ, जहाँ चाहिँ माथिबाट बच्चा तिनवटा त ल्याइयो र आमा भेटेको थिएन बच्चाले। र आज मम्मीले चाहिँ यहाँ घोपा क्याम्पमा उपचार हुँदै थियो र आज विजयपुर हस्पिटलले चाहिँ डिस्चार्ज दिइसकेपछि आमाले तिनवटा बच्चा, दुईवटा छोरी यानि कि एउटा छोरासँग हेर्नु पाउँदैन हुन्छ। जाउँ दिदी, हिरा बिस्तारै जानु है, हिरामाया मगर होइन हजुर। अब हेर्नु है ल, अब तपाईँको बच्चा अब ल्याएको छौँ, अब तपाईँको श्रीमान यहीँ छ होइन। ल यहाँ चाहिँ यो चाहिँ
जेठो छोरो।
जेठो छोरा, जेठो छोरा।
हजुर,
अब नाम के राखिदिनुहुन्छ होइन?
हजुर
अब पहिलो कुरा त अब हाम्रो इन्द्रकुमारी गुरु हुन्छ, उहाँले चाहिँ आज सुन राखी राखी हङकङबाट।
हजुर,
छोरी यता छोरी हेर्नु, छोरी हेर्नु, अब यहाँ छोरी हुनुहुन्छ, कुन छोरी हो?
कान्छी चाहिँ हो छोरी होला नि।
कान्छी हो। हेर्नु त राम्ररी, तपाईँको अनुहारसँग मिल्छ।
कान्छी नै हो, कान्छी।
अब कति दिन भयो आज?
अनि यता अर्को छोरा।
आज 15 दिन।
ठ्याक्कै 15 दिन।
हजुर,
अनि यहाँ चाहिँ
महिना
अब नाम राखेको छ कि छैन?
नाम 15 दिनमा
अब नौरानै गरेको छैन, नौरान नगरी नाम राख्नु
नाम त सोचिसकेको छु अनि हजुर,
सोचिसक्नुभएको छ। अब नौरन कहिले गरौँ हामी?
अरे
अब न्वारान त हामी
एक दुई दिनमा गर्नुपर्छ।
अब नौरन गर्दाखेरि हामीलाई पनि बोलाउनुहुन्छ होला नि।
बोलाउँछु नि।
अब देश विदेशबाट तपाईँले यति धेरै होइन, रातारात तपाईँले यत्रो एमाउन्ट भनेको थोरै होइन, 4-5 लाख एमाउन्ट बेसी, 8,34,000 त तपाईँको यी खर्चै थिए 14-15 दिनको।
5 लाखभन्दा बेसी नै हो, 5.5 लाख।
हजुर,
के भन्न चाहनुहुन्छ तपाईँ?
मेरा ईश्वररूपी सहयोगीलाई धन्यवाद भन्न चाहन्छु।
यता
त्यही त अब यो नसोचेको भयो के, यो सोच्नै नसकेको।
हस्पिटलले
अब तपाईँले यो पैसा बुझाउनै नसक्नु हुनेछ होइन। हस्पिटलले चाहिँ 3,34,000 छुट गर्यो विजयपुर हस्पिटलले।
हस्पिटललाई पनि धेरै धेरै धन्यवाद।
हजुर
मेरो बच्चाहरूलाई छुटकारा दिनुभयो र त्यसमा पनि छुट दिएर सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर। हाम्रो डम्बर गुरुङ हुनुहुन्छ, उहाँले 10,000 दिनुभएको छ, कतारबाट हुनुहुन्छ उहाँ, समाजसेवी सधैँ गर्नुहुन्छ डम्बर गुरुङ।
हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ए लगातार अस्ति पहिला नि 34,000 गर्नुभएको थियो, अहिले पनि 53,000 जति चाहिँ उहाँले सहयोग गर्नुभएको छ। उहाँको नाम चाहिँ जीवन राई हुनुहुन्छ, हङकङबाट, अनि इटरी घर हुनुहुन्छ उहाँलाई। अहिले नि तात्कालै यो पैसा नपुगेपछि उहाँले पनि साह्रै चाहिँ उहाँले नि चित्त दुख्यो अरे होइन, यो बच्चाहरूको भविष्य राम्रो होस्, उज्जवल होस् भनेर तात्कालै पैसा पठाउनु भएको छ।
हजुर हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्नुभएको छ। मेरो अभिभावक बनेर उहाँहरूले सहयोग गर्नुभएको छ मलाई, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर। अब यहाँ हङकङबाट चाहिँ विशेष गरी धर्म दर्शन फाउन्डेसनबाट चाहिँ इन्टरनेसनल गुरु हुनुहुन्छ कुबेर सुवेदी हुनुहुन्छ। विशेष गरी उहाँले चाहिँ 40,000 चाहिँ तपाईँको बच्चाको लागि 10,000 चाहिँ यो कपडाको लागि ऊ यहाँ छ।
उयो सामान उ त्यो लानु त, देखाउनु त, त्यो के के छ यसो हेराउनु न एकचोटि ल।
एकचोटि हेर्नु त त्यहाँनिर सामानहरू, यहाँनिर पुरै सामान छ।
पुरै सामान सेट छ।
यो पुरै यो सामानहरू छ। यसमा बेबीले लाउने सबै चिज छ, छोराले लाउने छोरीले लाउने सबै सामान यहाँ सेटै छ है त, यहाँ भर्खरै मात्रै। अब इन्द्रकुमारी गुरुङ हङकङबाट चाहिँ बारम्बार 3 चोटि भयो यसबाजी उहाँले चाहिँ सहयोग गर्नुभएको।
हजुर
उहाँले चाहिँ हङकङबाट 50,000 गर्नुभएको छ, तर उहाँको परिवारबाट 1 लाख गर्नुभएको छ। अस्ति पनि 1,50,000 गर्नुभएको छ होला उहाँले सायद।
हजुर
त्यसमा घोपामा पनि 50,000 तपाईँले
तपाईँले घोपामा 50,000 चलाउनु भयो त्यसमा होइन?
हजुर।
उहाँलाई के भन्न चाहनुहुन्छ उहाँको परिवारलाई, इन्द्रकुमारी गुरुङको परिवारज्यूलाई?
उहाँको परिवारलाई पनि आत्माको अन्तर्स्करणदेखि धन्यवाद भन्न चाहन्छु। उहाँ आज अन्जान भएर पनि मेरो बच्चाहरू मलाई बचाउनको निम्ति उहाँले मेरो आफ्नै परिवार सरह भएर उहाँले सहयोग गर्नुभयो, यसको लागि धन्यवाद भन्न चाहन्छु। उहाँले जति सहयोग गर्नुभएको छ त्योभन्दा दोब्बर उहाँहरूलाई अझ आशिष होस् भन्न चाहन्छु।
महिमा गुरुङ हङकङबाट चाहिँ 25,000 गर्नुभएको छ उहाँले।
हजुर, उहाँलाई पनि।
अनि त्यसै गरी गुरु माता हुनुहुन्छ होइन, इन the गुरु पिता हङकङ, गुरु माता गुरु पिता, यति धेरै उहाँले चाहिँ बच्चाको लागि हेरिदिनु भयो। उहाँहरूलाई चाहिँ सोच्नै नसक्ने मनदेखि हृदयबाट हाम्रो तिनजुरे अनलाइन टिभीको टिमबाट तपाईँलाई लाइभ प्रसारणमा छौँ, लाइभ कुराकानी हुँदैछ। यहाँ 3वटा बच्चा हुनुहुन्छ, यहाँ अगाडि आउनु त तपाईँहरू, यहाँनिर अगाडि यहाँ बच्चा पनि 3वटा बच्चा छ र आमासँग राति भेट भएको छ। र आमा 15 दिनमा चाहिँ 3वटा बच्चासँग भेट हुँदा पैसा नभएर विजयपुर हस्पिटलमा लथालिङ्गै, यता तल घोपामा लथालिङ्गै, आमा एकतिर बच्चा एकतिर। दर्शकबिन कति दुखी थिएला सायद, र सम्भवै थिएन कि हेरचाह गर्ने नै सम्भव थिएन। र त्यस कारणले उहाँहरूको सहयोग उठेर आज चाहिँ हामीले चाहिँ पुरा बिल त्यहाँनिर भरपुर गरेर उहाँले डिस्चार्ज दिनुभएको छ।
त्यहाँ बिल पनि होला त्यहाँ।
बिल पनि छ यहाँ। अनि यहाँनिर हुन्छ टोटल एमाउन्ट 1,30,200 आएको छ है अहिले। ल,
हजुर।
उहाँलाई सबैले के भन्छ, एकमा धर्म दर्शन फाउन्डेसन रहेछ अन्तर्राष्ट्रिय तथा व्यास कुबेर सुवेदी हुनुहुन्छ, उहाँ चाहिँ गुरु हुनुहुन्छ, उहाँले चाहिँ 50,000 पठाउनु भएको छ भने इन्द्रकुमारी गुरुङ हङकङबाट 50,000 उहाँको परिवारबाट चाहिँ जम्मा 1 लाख रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको छ, 25-25 गरेर। उहाँ छोरी महिमा गुरुङ हुनुहुन्छ, छोरी मिनिता गुरुङ हुनुहुन्छ, उहाँ नै हङकङबाट 25,000। अनि गुरुमाता तथा गुरु पिता हङकङबाट चाहिँ उहाँले 30,200 गर्नुभएको छ। टोटली 1,30,200 टोटल गर्नुभएको छ। र अब विशेष धन्यवादको पात्रो अझै हुनुहुन्छ, विशेष गरी चाहिँ उहाँको परिवार हुनुहुन्छ है, उहाँको परिवार हुनुहुन्छ। हजुरको नाम चाहिँ के हो?
सम्झना राई।
सम्झना राई।
हजुर।
उहाँले चाहिँ सुरुमा यी बच्चालाई यहाँ पैसा नहुँदाखेरि चाहिँ विजयपुर हस्पिटलसम्म चाहिँ त्यहाँनिर राख्नुहोस्, पैसा नभए पनि हामी जे पनि गर्छौँ, हामी जे गरेर पनि हुन्छ भनेर उहाँले भन्नुभएको रहेछ। यी 3वटा बच्चा त ल्यायौँ, त्यत्रो एमाउन्ट तिरेर देश विदेशबाट सहयोग गर्नुभयो।
सर्वप्रथम त सबैजना अनि सबैजना सहयोग गर्नुहुने है, सबैजनालाई धन्यवाद दिँदछौँ, किनकि तपाईँहरूको सहयोगले गर्दा अहिले हामीले हाम्रो हातमा 3टा बेबीहरू पाएका छौँ।
हजुर
तपाईँहरूले सहयोग नगर्नु भएको भए सायद हामीलाई एकदमै टेन्सन भइराखेको थियो के गरेर निकाल्ने। अनि सरहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूको पलले गर्दा अहिले हामीले बेबी हातमा पारेका छौँ। दाई भाउजूको अनुहारमा खुसी देखेका छौँ होइन।
हजुर।
अनि त्यही भन्न चाहन्छु।
अब यता उहाँ चाहिँ विशेष गरी चाहिँ उहाँ नै हो श्रीमान चाहिँ होइन, 3 बच्चाको बुबा। नाम चाहिँ अब सुनौँ न अब।
मेरो नाम बम विक्रम लिम्बू, घर पाँचथर, हिलियाङ 3 गोबेटार।
हजुर हजुर हजुर। अब तपाईँको चाहिँ होइन 3 बच्चा आज 15 दिनपछि आमासँग भेट भयो, तपाईँ सबै परिवार भेट हुनुभयो होइन, विशेष गरी माथिल्लो हस्पिटल तल हस्पिटल होइन, अनि त्यो माथि तपाईँको चाहिँ यो बच्चा निकाल्ने चाहिँ कुनै हालतमा थिएन, यो बेबीहरू निकाल्ने पैसा एमाउन्ट होइन, तर आज 81 यत्रो एमाउन्ट उठ्यो।
अनि हजुर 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 हजुर। विशेष गरेर तिनजुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूज्यू र उहाँका टिमलाई हार्दिक धन्यवाद।
हजुर हजुर।
र देश विदेशबाट सहयोग गरेर सहयोग जुटाई कुमारी गुरुङ लगायत गुरुमाताहरू सबैलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद।
दिनुहुने हजुर त हुनुहुन्छ।
तपाईँहरूको मैले यो पलमा, यो क्षणमा तपाईँहरूको सहयोगलाई यो जुनी त होइन, जुनी जुनी पनि त्यसमा म अझै प्रयास गर्नेछु। सहयोगलाई, तपाईँहरूको सहयोगलाई मैले कसरी तिर्न सक्छु, तपाईँको सहयोग सपोर्टले मैले आज बच्चाहरू 3जना निकालेर ल्याएँ, 3जना बेबीहरू।
हजुर, त्यस मात्रै होइन, 3वटा बच्चा पनि बाँचेको छ, तपाईँको श्रीमती नि बाँचेको छ।
त्यसमा म एकदम खुसी छु।
हजुर
तपाईँहरूको सहयोग, सहयोगले गर्दाखेरि आज यहाँसम्म आइयो। आज 3जना बच्चाहरूलाई त्यहाँदेखि डिस्चार्ज गरेर ल्याउन सफल भइयो। अनि त्यसै गरेर विजयपुर हस्पिटलका मेन चिकित्सक डाक्टर सबैलाई बच्चाहरू 15 दिनसम्म राखेर सकुशल राखिदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
ज्वाइँ भनौँ होइन, सबै
सबैलाई धन्यवाद। अब बच्चाहरू के गर्नुहुन्छ तपाईँ अब यहाँ ल्याएपछि?
यहाँ ल्याएपछि यहाँको अब एउटा अघि सरहरूले व्यवस्था गरिदिनु भएको छ, त्यही आधारमा राखेर होइन कतिपय।
यहाँनिर अब के 18,000 लाग्ने रहेछ, त्यो पनि अघि काटिसक्नु भएन। तपाईँको लामो खुड्किला छ, अब तपाईँको चाहिँ यति धेरै पीडित र नाजुक चाहिँ कसरी भयो त सर?
त्यही भएर मैले चाहिँ मेरो नाजुक स्थिति आउनको कारण भनेको म पोहोरको साल असार साउन 23 गते म यो पाँचथरको ताङलेपा भन्ने ठाउँमा जाँदै थिएँ। त्यहाँ बाइक एक्सिडेन्ट भयो। बाइक एक्सिडेन्ट भएर आउँदाखेरि पाँचथर हस्पिटलले जानकारी दिनुभयो। त्यही भएर त्यहाँदेखि रेफर भएर म बिर्तामोड बिएमसी हस्पिटलमा 15 दिन त्यहाँनिर लगभग 6.5 लाख रुपियाँ सक्यो। अनि पैसा भनेको त्यस्तै रहेछ होइन, कमाउँदै जानु पर्यो। अनि त्यही कमाएको पनि त्यसरी नै गुमाउँदै जानु पर्यो। अनि त्यसैले गर्दाखेरि त्यस्तै अब गाउँघरमा बस्ने मान्छेले होइन, अब आफ्नो जागिर छैन केही छैन, दुई चार पैसा कमाउने त हो। अनि त्यही भएर आफ्नो जग्गा जमिन यसो कमाउँदै खेतीहरू गर्दै बसेको मान्छेले होइन जुटाउन गाह्रो भयो।
एक्कासी 3वटा बच्चा जन्मियो,
3वटा बच्चा जन्मी ल
चाहेको चाहिँ कतिवटा हो?
चाहेको चाहिँ कतिवटा बच्चा थियो?
चाहेको त अब भगवान्ले दिइहाल्नु भयो, झन् राम्रो भयो, खुसी छु म होइन।
होइन, माथि विजयपुर हस्पिटलमा चाहेको चाहिँ एउटा थियो, तर 3वटा जन्मियो भन्दै हुनुहुन्थ्यो अरे।
होइन होइन होइन, चाहेको त अब
होइन, मैले सुनेको त्यहाँ, मैले
जसले पनि होइन ती 3वटा बच्चा हुन्छ भनेर त कसैले सोचेको हुँदैन, तर पनि भगवान्ले दिनुभयो। यो भगवान् रूपी भगवान्ले दिएको देनलाई थिएन थिएन थिएन।
जन्मिनुभन्दा अगाडि पनि थाहा थिएन अरे नि त 3वटा अनि अनि माथि हस्पिटल पुग्नु अरे, खै के गर्नु, पैसा पनि छैन, चाहेको त एउटा बच्चा थियो, 3वटा जन्मियो नि भन्दै हुनुहुन्थ्यो अरे माथि गएर।
जब यहाँनिर आइयो होइन, थिएन थिएन, त्यसो चाहिँ भनिनँ होइन, त्यसो चाहिँ भनिनँ होइन।
होइन, उनीहरूले झुट बोल्दैन नि फेरि।
जस्तै होइन अब उहाँहरूले सोध्नुभयो कसरी ती 3वटा बच्चा भयो भन्दाखेरि अब बच्चा अब ती 3वटा भएको पनि त थाहा भएन।
हामी क्रमशः भिडियो अपलोड गर्ने जाँदैछौँ र बच्चा कहाँ सिफ्ट भयो त्यो पनि जानकारी गराउनेछौँ। बच्चाको आमा यिनै हुन् र बच्चाको आमासँग नि कुराकानी गर्छौँ। दर्शकबिन, तपाईँहरूले कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला र सक्दो सेयर गर्नुहोला।